आउन सक्दिनँ त्यत्रो टाढाबाट आएर? खालि बुढीसँग मात्रै चिप्केर बस्नुपर्छ, मेरो लागि टाइम छैन।
तैँले चाहिँ कति बेला तैँले मलाई टेक्स्ट गर्नु सक्दिनस्?
तपाईँ बुढी नछोड्ने, म चिया नछोड्ने, झन् राम्रो।
ए बा।
सँग जोडी मिल्छ भनेको उहाँ मोडल पनि हो नि।
फेरि यो पूर्वेली लास्ट लाख हुँदो रहेछ नि यार।
अनि मोडलसँग खेल्नु न, म मोडल हो त।
अब ऋतुसँग जोडी मिलाइदिएर मलाई यार, मा के दिन अब केटा हो एउटा टिकटक
होइन, ऊ मोडल पनि हो भन्नु खोजेको क्या। तपाईँलाई सजिलो चिनजान, अब डर हुँदैन साली।
एउटा टिकटक के बनाएको थिएँ, आमामा मान्छेले जोडी बनाइदिए यार।
अघि त्यसै भनेको थियो त, अनि त्यत्रो हो त जोडी सुहाएको छ भनेर त्यत्रो कमेन्ट आइरहेछ त।
तपाईँसँग पनि स्वाब हुन्छ नि मान्छेले, एक तिहाई मान्छेले। म त अरू छैन, म त अर्कोपल्ट काठमाडौँ आयो भने त म तपाईँको पसलमा आउँछु।
आउनु न आउनु। अनि म मोडल होइन भन्नु खोजेको हो मैले त, त्यति मात्रै हो।
मिल्छ कि नै? तपाईँको अनुमति बिना आउन मिल्छ कि नै? तपाईँको अनुमति लिएर म त फोकटामा त अरू जस्तै हिँड्दिनँ हौ।
के त
तपाईँले आउनुहोस् भन्नुहुन्छ भने अनिता, म यसो गएको बेला कहिले जानु थाहा छैन मलाई, तर गएको बेला यदि गइहाल्यो भने बाइचान्स के न के न काम पर्छ, जानु जानु।
आउनु न आउनु।
त्यही भएर त्यस्तो तपाईँ सबैसँग जिले जलेको कि कसो हो?
कोसँग जल्नु म?
सबैसँग टिकटक बनाएर अलिकति नराम्रो लागेको कि
त्यही त, कोसँग जले त म, त्यो भन्नु न त।
के होइन? होइन, नरिसाउनु ल, गेम एक गेम होइन, लास्ट गेम होइन, म पनि सुत्ने हो।
म त्यस्तो जल्ने मान्छेभित्र पर्दिनँ।
ठिक छ, होइन त्यस्तो गर्नुहुन्न। अनि के छ नराम्रो हल्ले? तपाईँ त पोखरा आउनुहुन्न के अरे?
नआउने।
किन?
पोखरामा के पोखरा आउनु भनेर?
हामी तपाईँ काठमाडौँ जाने, तपाईँ हाम्रो पोखरामा आउने, दुइटैले एक सहरले अर्को सहरलाई सपोर्ट गर्नु पर्ने।
ए सरलाई पो प्रमोट गर्ने भनेको? ए ल ल।
एकले अर्काको सहर घुम्ने भनेको कस्तो, भिजिट गर्ने भनेको।
ए ल ल आउँला नि त। तर तपाईँकै घरमा आउँछु नि म त फेरि, त्यहाँ अब त होटलमा बस्ने गरी त आउँदिनँ नि।
फेवातालमा घुम्ने टक्क। एक्सक्युज मी, म तपाईँलाई होटलमा लान्छु कहिले भने यार?
त्यही त भनेको, म तपाईँकै घरमा आउँछु, त्यही बस्ने बन्दोबस्त हुनु पर्यो पाहुना जस्तै।
अरे होइन, केही भन हौ, घरमै आए पनि केही भन हौ, एउटा साथीको नाताले के नराम्रो के छ र? बाहिरबाट भेट्न भएन त नि।
त्यही त नि। हुन्छ ल, त्यसो भए कहिले आउँ?
कहिले तपाईँलाई चिया बेच्ने हतार छ नि।
छैन छैन, ल आउँछु म।
मैले उहाँ दुई दिनसम्म लाइभ छोडेर उहाँ गएँ तपाईँको काठमाडौँ घुम्न। तपाईँले जति बेला चिया छोड्ने खोज्नु, यसो कसले गर्दा काम हाल्दैन हुन्छ कि चियावाले चाहिँ कहिले कतै रिल्याक्स गर्नुहोस्, घुम्नुहोस् यार।
तपाईँ बुढी नछोड्ने, म चिया नछोड्ने, झन् राम्रो।
ए बा,
म एक दिन पनि आउन सक्दिनँ त्यत्रो टाढाबाट आएर, खालि बुढीसँग मात्रै चिप्केर बस्नुपर्छ, मेरो लागि टाइम छैन।
तैँले चाहिँ कति बेला तैँले मलाई टेक्स्ट गर्नु सक्दिनस्?
किन गर्नु म? मलाई कति रिस उठिरहेको थियो, म किन टेस्ट गरौँ?
के हो तेरो पारा? लभ गर्ने बेलामा चाहिँ लुकी लुकी लभ गर्छ, अहिले आएर खुब इग्नोर गर्छस्। ए बोतलले तँलाई हान्नु घगर कान ठोकेर मार्नु म तँलाई।
ठिक्क पार्छ है बुढीको अगाडि चाहिँ चेपक्क टाँसेर बस्यो, अरू बेला चाहिँ फुर्सद हुनु बित्तिकै गर्थ्यो, कुरा गर्थ्यो। अहिले त काठमाडौँ आएर बेपत्ता।
नाटक नगर है, मलाई भेट्नको लागि सब मान्छे यहाँ त किन आइनेस्? बोयफ्रेन्डसँग चक्कर बस्नुहुन्छ नि, मसँग चाहिँ लभ गरे जस्तो गर्नु उता गर।
किन आउनु पर्यो? म के मेरो सौताको अनुहार हेर्न आउनु पर्ने थियो? टाँसेको हेरेर आउने, मलाई रिस उठ्दैन?
झ्याम मान्छे अहिले उत्ताउली
आफ्नो बोयफ्रेन्ड अरूसँग टाँसिएको देख्दा मलाई रिस उठ्छ कि उठ्दैन?
झ्याम कि झ्याम। मायामा त आउँथिस् नि, माया सानो नाटक भन्न।
छैन छैन छैन, गर्दिनँ अबदेखिको, आजदेखि ब्रेकअप।
पहिला हाम्रो कुन चाहिँ क्याचअप थियो र?
छैन, अलिअलि थियो, अब सकियो।
नाटक गर्छ खुरुक लाएर एकदम अर्कोपल्ट आएर त आउनुपर्छ यार केटी।
बुढीको आँखा छलेर आउँछु ल म तिमीलाई, अनिता लिएर आउँछु, एकैछिन भए पनि हामी भेट्न पर्छ भन्थ्यो। नाटक, एकछिन नाटक गर्दैन, दुनियाँले के के गरिसक्यो, ऊ एउटा एकछिन नाटक गर्न सक्दैन। दुनियाँले करोडौँ करोडौँ उहाँ गर्लफ्रेन्डलाई दिँदो रहेछ, एउटाले यहाँ एकछिन भेट्न आउँदैन।
किलो का लेके जाएगा वो छिमेकी
टक्क मुखमा हान्छु नाटक।
उसलाई कति नै के नि मागेको जस्तो गरेर उ गर्छ, एकैछिन टाइम ननिकाल्न नसक्ने।
तैँले चाहिँ कुन चाहिँ यहाँ भेट्न आए जस्तो गर्छस्।
मैले कहाँ भेट्न आउँछु भनेको? तपाईँ आफैले भेट्न आउँछु भनेको होइन?
के सधैँ हामी केटा मान्छेमा झुक्ने हो? तिमीहरू झुक्न हुन्न कहिले?
अनि तपाईँले भेट्न आउँछु भनेको हो कि होइन? मैले भेट्न आऊ भनेको भए आउँदिन्थेँ?
अनि कहिले अहिलेसम्म मलाई इनबक्समा एसएमएस गरिस्?
अहिलेसम्म किन गरेको छुइनँ? कसरी लभ पर्यो? झुट बोल्ने, दर्शकलाई झुट बोल्ने,
पूर्वेली साह्रै बाठो बन्न नखोज, साह्रै बाठी पानीमाथिको ओभानो बन्दै हिँड्छ है,
यत्रो लभ परेको बिर्सिने, अहिले आएर दर्शकलाई इनबक्स गरिन रे। मान्छेको कुरा अर्कोतिर पुगेछ, कुरा मोड्ने होइन धेरै।
पानीमाथिको ओभानो बन्न खोजेँ त मैले भन्दैछु।
आफू चाहिँ ओभार्नु पर्ने खोज्ने होइन, 10वटा गर्लफ्रेन्ड बनाएको होला अनि मलाई टाइम छैन।
तस्तो होइन कि बाटोमा यहाँनिर कट्टुभन्दा बढी बोयफ्रेन्ड चेन्ज गर्ने।
हो, त्यहाँदेखि गर्छ त हो त नि, यति राम्री भएको के काम त?
केस मर्ने बेला लास्टमा खरानी खरानी हुने मान्छे राम्रो भएर के पनि हुन्न के।
हेर्छ त के गर्नु त?
लास्टमा पशुपति त्यहाँ गएर हेर केटी, जा उता मान्छे मै मर्ने मान्छे पनि त्यहाँ मरेर खरानी भने कि जा उता गएर हेर। नाटक गर्छ
नाटक गर्छ। ऊ चाहिँ एउटा बुढी छोडेर एकछिन आँखा छलेर आउनु नसक्ने मान्छेले के के छलिसक्यो, उसलाई एकैछिनको टाइम निकाल्नु नसक्ने।
तेरो अनुहार देखेर को आउँछ र?
त्यही चिप्किरहनु थियो भने किन काठमाडौँ आउनु पर्यो? घरमै बसेको भइहाल्थ्यो नि, पोखरातिर।
तेरो बाउ जान्दिन पर्यो नि त यहाँ नि,
भेट्न आउँछु तिम्रै लागि आएको हो भनेको होइन?
तेरो आमालाई यहाँ जान्दिन पर्यो नि त, चप्केर बसेपछि म जान्दिनँ नि।
बिहे त बहाना मात्रै हो, तिमीलाई भेट्ने बहाना हो यो त, सबै तिम्रो लागि आएको भनेको होइन? खोइ बहाना कहाँ गयो?
बिहे त बहाना, चियावाला भेट्ने मेरो चाहना हो।
हो त्यही भनेको थियो नि, थिएन? चाहना पुरा भयो?
नाटक नगर। तर भेट्ने साइज पाइनस् के केटी त यत्रो लगभग लगभग 200 किलोमिटर पर म काठमाडौँ गएको छु, त मलाई भेट्न आइनस् के?
नाटक नगर।
मलाई मेरो मन दुखेछ के।
अनि के 4 किलोमिटर त्यहाँबाट आउन सकेन? त्यत्रो 200 किलोमिटर टाढोबाट आएर कि त्यहाँ आएर चाहिँ दुख्यो?
अरे यहाँ थाहा यार मलाई दुख्यो के? के दुख्यो भनेको?
हात दुख्यो भनेको, गाडी चलाउन सकेन भनेको।
ए म त हात दुख्यो।
त्यत्रो टाढो त्यहाँ आउने, बस पार्क आउने, त्यहाँदेखिको यहाँ आउन नसक्ने हुन्छ?
अनि तँ चाहिँ हिँड्दैमा के हुन्छ भन् त?
के हुन्छ?
जहाँ पनि केटा मान्छे मात्र आउनु पर्ने त चाहिँ।
भेट्ने प्लान कहाँ थियो? भेट्ने स्थान कहाँ थियो? बस पार्कमा थियो कि असनमा थियो?
अरे अनि तिम्रो काठमाडौँका मान्छेलाई अलिकति हिँड्न अलिकति हुन्न? तिमीहरू व्यस्त छन् बोलेको कुरा जस्तो।
हुँदैन। असनमा भेट्छु भनेको थियो कि थिएन?
अनि त चाहिँ बस पार्क आउनु सक्दिनस्?
किन आउनु पर्ने बस पार्कमा? म
म बसेको ठाउँमा वरिपरि आउनु सक्दिनस् त?
खोला धाउँछ कि तिर्खा धाउँछ?
अरे
तपाईँलाई छटपट भएको थिएन होइन मलाई भेट्नुको लागि?
तँलाई चाहिँ हुन्न। अनि माया प्रेममा दुइटालाई छटपट भएको राम्रो।
त्यहीबाट यहाँ आउँदा के बिग्रिन्थ्यो त अनि? अनि त्यहाँ
तेरो चाहिँ के बिग्रिन्थ्यो? तेरो चाहिँ के बिग्रिन्थ्यो यहाँ?
तपाईँको बुढी थिएन? झगडा पर्दैन थियो त्यहाँ आएको भए? थाहा पाउँदैन थियो?
नजिकै म त मेसो मिलाएर आउँथेँ नि त। अनि म मेसो मिलाएर आउँथेँ नि। अनि तँ नजिकै आयो त अनि।
त्यहाँ थाहा पाउँदैन थियो म त्यही होटलमा गएको भए?
अरे छेउछाउमा अरू पनि थियो नि पागल।
अरू पनि थियो।
आउनुहोस् अनि नाटक गर्छस्,
आउँदैन रे। के थियो सल्लाह?
गफ लाउँछ यार।
असनमा भेट्ने, माया प्रीतिको कुरा गर्ने, बसन्तपुर घुम्ने, फोटो खिच्ने थियो न? प्लान बिर्स्यो? अहिले आएर चाहिँ कुरा अर्को मोड्ने, गल्ती सबै आफ्नो अनि अरूलाई दोष लगाउने।
मन त कता कता घुम्थ्यो थियो नि, चर्लाम चुर्लुम ड्याप पाजी काजी भयो। मन त बस्नु
मसँग बोल्नु पर्दैन है, आजदेखिको ब्रेकअप, अब दुश्मन हो।
त पनि जा, अब त जस्तो केटी पाउँछु यार। जा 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 जाऊ त, म जान्छु उतै कलेक्सनतिर जान्छु म अब।
जानु जानु, पर्खेर बसिरहेछ।
तँभन्दा राम्रो उइसे म गएँ।
देखेको
नाटक नगर के, अलिकति रूप घमण्ड नगर केटी, मान्छे लास्टमा मरिन्छ हो।
किन फर्केर आएको त त्यसो भए? के अनि किन लागेको त रूप हेरेर माया त्यसो भए?
एक्टिङमा त भन न पागल, कस्तो राम्रो, कति तपाईँ भनेको कतिसम्म गरेको यार।
देख्नु, संस्कार भनेको यस्तो हुन्छ, रिसमा पनि भन्न सक्दैन।
संस्कार पागल, हामीले तिमीलाई संस्कार गर्दिनौँ। एक्टिङलाई एक्टिङ गरेर मैले त भन न यार,
किन भन्ने?
त भन न एक्टिङ गर, एक्टिङमा त भन न यार, बल्ल मजा आउँछ के। तँलाई चोथाले आइमै
तँ चाहिँ कस्तो पुरुष, 10वटासँग लभ गर्दै हिँड्ने,
हाउरीभन्दा नराम्रो। ए यस्तो ए नकराए केटी, तँभन्दा राम्रो छु, ह्यान्डसम छु।
अनुहार छ कलौटे जस्तो, 10वटा केटीसँग लभ गर्दै हिँड्छ, एउटामा थाहै भएर बस्नु नसक्ने,
तँ चाहिँ शर्मिला भाइ वास्तव
अस्थायी साधन हान्नुपर्ने, अनि एकचोटि चुप्प लागेर थाहै भएर बस्छ।
अस्ति साधन हान्न पर्ने के बोलेको? अस्ति साधन हान्न पर्ने नै
हाई हुन नसक्ने अनि कस्तो मान्छे त, एउटालाई माया गर्न नसक्ने, त्योभन्दा अर्को राम्रो कि त्योभन्दा अर्को राम्रो कि 10वटासँग हेर्दै हिँड्छस् त चुर्ना परेको,
के हो? अस्ति साधन के हो यार? के भनेको अस्ति साधन हान्न पर्ने के भनेको यार?
चुर्ना परेको जस्तै च्याउ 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 गर्दै चिलाउँदै हिँड्दो रहेछ है खालि।
चिलाउँदै अरे
10वटा केटी भेट्यो अनि गर्लफ्रेन्ड 10वटालाई बनायो अनि भेट्न न के अरे टाइम छैन अनि बहाना खोज्छ अनि।
तँलाई भेटामा अझै पनौती लाग्थ्यो होला।
त्यही त भेटिहाल्थ्यो त नि। अनि बहाना खोज्यो अनि बहाना बनायो, 10वटा बहाना खोज्यो।
के के नराम्रो व्यस्त गर्छ
अनि यसले मलाई कम धोका दिएको छ, कम रिस उठाएको छ मलाई।
तैँले चाहिँ मलाई एकदम मायाको पोको
म कति पर्खेर बसेँ, कति राम्री भएर बसेको थिएँ, याद गरेको छ?
तिस
नुहाई नुहाई एक हप्तामा नुहाएँ, कति राम्री भएँ, 1 घन्टा 2 घन्टा सिँगारेर बसेँ।
एक हप्तामा
आइस भेट्नुलाई
तिमी पनि नुहाउँछौ र?
नुहाउँदिनँ त, झन् महँगो बास्ना आओस् भनेर झन् सेन्ट छर्के त्यति महँगो
कहिले नुहाएको बेला तिमी त नुहाएको बेला त म त कहिले देख्दिनँ त, मेरो अगाडि कहिले नुहाइस्? अनि मैले कसरी पत्तामा तनाउँछस् भनेर केटी
पत्याउनु परेन। बुढीसँग चिप्केर बसिरहेको थिएँ अनि के देख्थिस् त आँखाले नुहाएको?
पट्याङ्ग हान्छु थुतुनु पनि कति नराम्रो छ।
बुढीको हेर्दै ठिक्क छ अनि अरूको के भ्याउँछ त कसले के गरिरहेछ भनेर।
बुढीको हेर्दै मतलब
नुहाएको फुर्सद छ? मलाई टाइम दिने फुर्सद छ?
धेरै नबोले केटी अलक्षिना।
पहिले सुरु सुरुमा त मन नपट्टिँदाखेरि त कति टाइम दिएको थियो, तिमी बिना म एकछिन बाँच्न सक्दिनँ भन्थ्यो। अहिले हेर त बहाना खोज्छ, हजारवटा बहाना देखाउँछ।
इक्जाम दिएपछि किताब पढाइदेखि छेस, माछा मरेपछि चारो हालादेखि छेस।
त्यही त केटी फेर्दै हिँडो, को को राम्री छ, कसको के के राम्रो छ हेर्दै हिँडो, चुर्ना परेको।
अरे तँ छेस बोयफ्रेन्ड खोजे आज कलर टेस्ट त फेरि भोलि पत्री पृष्ठ
हो, आफ्नै बेहोरा भनिरहेछ है, आफ्नै बेहोरा हो, आफ्नो बेहोरा अरू भन्ने हो।
नकरा फेरि भयो। तर अर्कोपल्ट म भेट्छु यार केटी, अब चाहिँ एक्सक्युज हुने म भेट्छु तँलाई।
पर्दैन, किन भेट्न पर्यो, किन भेट्नु पर्यो? बुढी लिएर आएर आए भइगयो त नि।
किन भेट्न पर्दैन म तँलाई? के
अस्ति चाहिँ एक्लै आउँछु म, अरे नाटक नाटक, एक एकवटा बहाना बनाउँछ। अस्ति नि चाहिँ बुढी आउँदैन, किन लिएर आउँछु त्यसलाई म, मेरो बहाना छ भनेर म आउँछु एक्लै भनेको होइन।
साँच्चैको रिस पोखी यार। अब चाहिँ म आउँछु, अब म आउँछु, म भेट्छु यार केटी।
अहिले आएर झुट बोल्छ। पर्दैन भेट्नुलाई, मेरो मन छैन भेट्नु।
अन्तसँग म एक्लै आउँछु। मर्दको स्वरमा सिंहले जहिले पनि एक्लै शिकार गर्छ।
देखिहालेँ, मुटु त यत्रै रहेछ, झिँगाको टुप्पो जत्रै, आँट नभएको।
साँच्चैको रिस पोखी क्या हो?
आउनु पर्दैन अब, मेरो भेट्ने मन छैन।
म त तेरो एड्रेसमा थाहा के म त घरमै आउँछु म त।
आइस, आउनु जरुरी छैन। के को नाताले आउँछ?
थाहा छ म
के को नाताले?
मेरो गर्लफ्रेन्ड आउँछु, मेरो गर्लफ्रेन्ड भन्छु।
के कहाँ छ प्रमाण गर्लफ्रेन्डको? कहाँ छ प्रमाण?
एआईले बनाइदिएको गर्लफ्रेन्ड भन्छु म।
त्यही एआईलाई सोध्ने,
यो कपाल माथिल्लो छ नि, कति राम्रो देखिन्छ यार। अरे एटिट्युड। अरे मुटु नभए अरू छ नि।
काम गर्दैन अरूले।
ओए
त्यही मुटु नभएपछि त्यो पनि हल्लिन्छ।
ओए मुटु नभए अरू छ यार।
जे जे होस्, के थाहा के के छ कि छैन, भएको भए त आइहाल्थ्यो नि,
ओए
त्यही नभएर नआएको। लुकी लुकी त पुरा शेर, भिगी बिल्ली, बुढीको अगाडि भिगी बिल्ली, अघि पछि शेर।
त्यो भात आउँथ्यो अरे।
के बोलेको यार? ल च्यावाली,
डरपोक मान्छेले के के गर्छन् बुढीको आँखा छलेर।
म त्यस्तो मान्छे पर्ने इमान्दार त पनि हुन्छ यार च्यावाली यार।
इमान्दार देखि गयो नि, 10वटा गर्लफ्रेन्ड बाहिर बनाए बुढीको अगाडि,
अनि
थाहा छँदैछ नि। आँट हुनेले भन्न सक्नु पर्यो।
त्यो भए त आउँछ रे, के भनेको त्यस्तो?
मन भएको भए भनेको, मन मन
तिमीले मलाई नामर्द भन्नु खोज्या हो?
होइन होइन, मन मन छैन भेट्न भनेको।
कस्तो खाले मन हो?
त्यही त, मन छैन भनेको।
यति राम्रो मान्छेलाई चाहिँ कस्तो खाले मन चाहिने फेरि?
कस्तो खालको मन, भेट्नै नखाल खोज्ने मन चाहियो त।
साँच्चैको रिस पोखिएका केटा यार। तर च्यावालाई भेट्न पर्ने केटा नभेटेर पछुताइ यार है। यो तपाईँले यो अलिकति माथि निकाल्न लास्ट राम्रो देखिनुहुन्छ हौ। यो अलिकति कस्तो हो?
कहाँ लाने हौ, कहाँ लाने हो?
अनि यो कति राम्रो यो अति माथिल्लो झन् राम्रो देखिँदो रहेछ। मैले जे भन्थेँ मान्छे बुझ्नु केटा, मेरो अन्डरमा च्यावाले मेरो अन्डरमा छ केटा, जे भन्थेँ मान्छे।
त्यही त हो।
अहिले नाच भन्नु पनि नाच्छ केटी, अहिले सायद ल्याएर नाइट देखाएर नाच्छ अहिले। अनि हामी चाहिँ हेरेर आँखा सेक्ने होइन, मुसुको मुस्काइकि मक्क पार्छ। तपाईँको साँच्चै तिमीले साँच्चै रिस पोख्यौ क्या यार?
किन रिस पोख्नु हौ? सब उ हो नि त, के भन्छ, हामी पनि मोडल नभए नि एक्टर त हो नि।
यहाँ त भ्युवर्सको कुरा
ए सरी, दुइटै एउटै पो त।
है, मोडल नभए त एक्टर त। अब च्यावाले नाच्दैन प्लिज यार, लास्ट दर्शकले डिमान्ड गरे यार।
नाच्ने त्यसको लागि 20,000 चाहिन्छ तपाईँकोमा त्यहाँ।
Guys double double guys please, 5000 मान्छे कोही छ हिम्मत वाला?
अनि त्यत्तिको नाच्छ कसैले?
गाइस 20,000 पेल्ने कोही छ गाइस? गाइस 9 रोज को छ गाइस? सब एआई हो रे ला, चियावाला एआई भनिदिएर गाइस 20,000 आउँछ गाइस।
मेरो एक्टिङ आज पुगेन है, एक्टिङ साँच्चै सिरियस पुगेन है।
होइन ठिक छ, राम्रो छ, राम्रो छ, यत्तिको हुनुपर्छ। तर तपाईँले रियलमै रिस पोख्नु हो जस्तो लाग्यो मलाई त।
एक्टिङ हो, एक्टिङ किन पोख्नु हो रिस?
रिस पुरै खपेर राखेको रहेछ केटा यार, स्टोरेज बनाएर यार। गाइस बुस्टिङ लगा, boosting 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 booster booster please guys booster.
किन त्यस्तो गर्नु छैन, सबै एक्टिङ हो है गाइजहरू, एक्टिङ हो। म एक्टिङ यहाँ म सिकिरहेको छु एक्टिङ गर्नु। साह्रो उठेको छ होइन? छैन छैन, एक्टिङ हो क्या, एक्टिङ हो, बुझ्नु न हौ।
हिजो धेरै गुनासो गर्नुभएको थियो र?
हो, हिजो चाहिँ गुनासो थियो, आज त एक्टिङ हो। छैन, कमेन्ट लेखेर अनेक अनेक रिस उठाएर थोरै हो त।
के को बारेमा गुनासो?
कमेन्ट भएभरको भ्युअर्स थियो यहाँनिर हिजो मेरोमा टनाटन भ्युअर्स, अनि रिस उठाएर कमेन्ट लेख्छन्।
के भन्नु होइन,
अनि
दर्शकको माया भ्युवरसँग कहिले पनि नबाज्नु हौ।
तपाईँको कारणले हो रुबिनजी नआएको भन्छन्। अब मेरो पो कारण रे, मलाई रिस उठ्दैन त्यसो भन्दा मलाई दोष लगाउँदा?
हाँसो मजाक गर्नु ठिकै हो।
मलाई दोष लगाउनु जति मलाई रिस उठ्छ, म साँच्चै हो, बिना गल्ती दोष लगाउनु त्यत्तिकै राम्रो कुरा होइन नि। न मैले केही गरेको छु न केही गरेको छु, हो कि भन्नु त?
हो नि,
मैले केही गरेको छुइनँ, मलाई पो त्यत्तिकै आरोप लगाएर
तनाव है, तनाव।
टर्चर दिने क्या त्यत्तिकै कमेन्ट लेखेर।
करेन्टले टर्च दिउँ क्या तपाईँलाई?
त्यही त।
त्यही त। अब जान्न पऱ्यो, सुत्न पऱ्यो है। च्यावाल चाहिँ खुसी लाग्यो।
आज दोकान चलेको छैन।
चल न यार, आज डाइपर किन्ने पैसा नै आएन बच्चालाई, सुत्नुपर्छ यार। ल केही छैन चियावालजी, हाँसो मजाक रमाइलो भयो। केटा भेनी बेला बुझ्ने क्या, 20,000 आउँछ गाइस, 20,000 20 गाइस। डान्स गर्छु भनेको छ गाइस, 20,000 आयो भने कोही छैन यार मेरोमा यार। के हो साथीहरू यस्तो के हो? 20,000 मात्र पुऱ्याउनु पाए त यसो डान्स हेर्न पाइन्थ्यो नि यार, कोही छैन यार। च्यावालको डान्स नहेरेर पनि धेरै भयो यार। कहाँ 20,000 नआएसम्म गर्दिनँ क्या, च्यावालेको पनि ठुलै भ्यालु छ हौ।
त्यही त नि।
अनि के च्यावालेको सस्तो सस्तो छ त केटा हो?
आया। हो नि।
डान्स हेर्ने भनेको भएन। ल हुन्छ च्यावलजी, खुसी लाग्यो।
ल हुन्छ, ल भोलि जोड्यौँ अब।
ल पछि बोल्दै गर्नुलाई है, thank you. ल
ल हुन्छ, हस्, खुसी लाग्यो। एक्टिङको रूपमा लिनु भन्नु है उता।
हुन्छ नि ल।
म त एक्टिङ गर्छु त्यहाँ, मलाई चाहिँ उ नहुनु पर्यो।
ल गाइज, ल प्लिज, ल thank you, bye.
ल हस्, ल बाई।
हस्, thank you.